प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु सबैलाई एकैचोटि समग्रमा। आज म तपाईँहरूको सामु पवित्र वचनबाट केही कुरा भन्नु गइराखेको छु। यहाँ अघि नै आराधना गर्नुभन्दा अगाडि हाम्रो भाइ रुपेनले पढ्दै गरेको वचन, हालेलुया, हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ भन्ने वचन पढ्दै गर्दाखेरि मलाई यो वचनले चाहिँ एकदम हृदयमा अघि टच भएको छ। अनि मैले आज प्रभुको वचन बोल्न पनि प्रभुको शरीर र रगतको भागहरू गर्ने अथवा लर्ड सफरको कुरा गर्दै गर्दाखेरि पनि म वचनहरू बोल्ने पनि त्यही रमाहट गर्ने अनि आनन्द गर्ने कुरामै छ। हालेलुया है। अनि यहाँ चाहिँ उहाँको प्रशंसा गर्नु चाहिँ कति रमाइलो र उचित छ भनेर लेखिएको वचन छ। हालेलुया। यो वचनले चाहिँ हामीमा शान्ति ल्याउन, हामीमा सुरक्षा ल्याउन चाहिँ आनन्द हुनु, आनन्द हामीमा हुनु अनि रमाइलोपन हामीमा हुनु अनि कस्तो भनौँ न खुसी हुने कुराहरूमा प्रभुको वचनले हामीलाई निर्देशन गरिराखेको छ। हालेलुया। यिनै वचनहरू म तपाईँहरूको सामु आजको दिन म भन्नेछु। आउनुहोस्, हामी सरस्वती प्रभुको वचनमा गइहाल्नेछौँ। अनि प्रभुको शरीर र रगत तयार हुँदै गर्दा मत्तीको पुस्तक 6 अध्यायमा हामी जानेछौँ। वचन हामी 6 अध्यायको 25 देखि उसोको वचन यहाँनिर यसरी लेखिएको छ, चिन्ता र फिक्री भन्ने वचनमा म तपाईँहरूसँग वचनबाट केही कुरा बोल्न गइराखेको छु। यहाँनिर चिन्ता अनि फिक्री भन्ने वचन लेखिएको छ, शीर्षक छ। अनि यो वचन चाहिँ लुकाको पुस्तक 12 को 22 देखि 31 सम्म पनि लेखिएको छ। यहाँनिर यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। यहाँ वचनमा यसरी लेखिएको छ, के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिर्याउनु हुँदैन र पहिर्याउनु हुने छैन र? यसकारण के खाउला कि के पिउला कि के पहिर्याउला भनेर फिक्री नगर। किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया, हालेलुया। आज मैले तपाईँहरूको सामु प्रभुको वचन पढेको छु। यहाँनिर वचनमा यसरी लेखिएको छ प्रियजन, मैले पढ्दै गर्दा कतै बुझि पनि सक्नुभयो। अनि यहाँबाट मैले निचोडताको रूपमा मैले भन्ने वचन चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ हामीले चाहिँ हाम्रो जीवनको निम्ति फिक्री नगर्नु, चिन्ता नगर्नु। चिन्ताले, सोचाइले, होइन, टेन्सन र फिक्रीले चाहिँ प्रियजन हो हामीलाई भलो गर्दैन। टेन्सन र फिक्रीले चाहिँ हामीलाई बिस्तारै बिस्तारै डे बाई डे चाहिँ मृत्युतर्फ लान्छ। तर यहाँ वचनमा यसरी लेखिएको छ, हामी भरे के खाउँला, म कस्तो लुगा लगाउँला, लाउनु पर्ने हो मैले, होइन? अनि आज चाहिँ मैले कमाएर चाहिँ, आज चाहिँ मैले परिश्रम गरेर खेतबाट अन्न भकारीमा टन्न थुपार्नु पर्ने छ, कहिले थुपारुला र आनन्दले खाउँला भन्ने कुराको फिक्री हामी गर्नु हुँदैन। यो वचनमा यसरी लेखिएको छ। यहाँ पवित्र वचनमा एउटा उदाहरण दिएको छ। हालेलुया। यहाँ चराचुरुङ्गीको विषयमा उदाहरण दिएको छ। यहाँ प्रभु येशू ख्रीष्ट आफैले उदाहरण दिनुभएको छ। अनि उहाँले यसरी भन्नुभएको छ 26मा, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। अब हेर्नुहोस् त, चराचुरुङ्गीले न त खेत जोत्छ, न त्यहाँ बिउ छर्छ, न त फसल पाकेपछि अन्न बटुलेर आफ्नो धनसारमा राख्छ। उनीहरूलाई भोलि बिहान 5 बजी नै उठेर रेडी भएर काममा जानुपर्छ भन्ने उनीहरूलाई फिक्री छैन चराचुरुङ्गीलाई, होइन? हामीलाई चाहिँ फिक्री हुन्छ। अब आज आइतबारको दिनसम्म चाहिँ फिक्री नहोला, भरे अब साँझ पर्दै गएपछि लु मेरो त भोलि बिहानै उठेर काममा जानु परेछ, त्यतातिर फिक्रीमा गइहाल्छ हाम्रो जीवन। लु भोलि बिहान चाहिँ यति बजी उठेर चाहिँ म रेडी हुन्छु, अलार्म हाम्रो फोनमा ट्याक्कै रेडी भइहाल्छ है। हामी त्यतातिर फिक्रीमा हुन्छौँ। तर ती सबै कुराको फिक्री नगर कि के खाउँला, होइन, के लगाउँला भनेर फिक्री नगर, के पिउँला भनेर फिक्री नगर, आफ्नो प्राणको निम्ति के लगाउँला, प्राणको निम्ति पनि फिक्री नगर, के लगाउँला भनेर फिक्री नगर। वचनले यसरी भन्छ, प्रभु येशू आफैले भन्नुहुन्छ। अनि एउटा कुरा यहाँ के पनि भन्नुभएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ चराचुरुङ्गीले कुनै पनि परिश्रमै नगरी पनि उनीहरूले आफ्नो शरीरको निम्ति सन्तुष्ट हुने गरी खाना पाउँछन् भनेदेखि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भनेदेखि हामी त उहाँको मूल्यवान थोकहरू, मूल्यवान वस्तुहरू हो। हामी त झन् मूल्यवान छोराहरू हो, छोरीहरू हो परमप्रभु परमेश्वरको। के उहाँले हामीलाई खुवाउनु हुँदैन र? अवश्य खुवाउनुहुन्छ, उहाँले हामीलाई पियाउनुहुन्छ। साइडवाइजमा हाम्रो कामहरू हुँदै गर्दा तर ती सबैको निम्ति फिक्री गरेर त्यसको निम्ति मरिमेट्ने, त्यसैको निम्ति हामी लागि पर्ने हुनु हुँदैन। हामीलाई कतिजनालाई मैले भन्नुपर्दा चोट पुग्ला प्रियजन हो, चोट पुग्छ पनि होला, माफ गर्नुहोस्, म सुरुमै माफ माग्छु। धेरैचोटि कामको कारणले गर्दा सेवाकाई विहीन हामी हुन्छौँ, सेवाकाई वञ्चित हुन्छौँ। तर ती सबै कुरा फिक्री नगर भनेर वचनमा लेखिएको छ। जीवन के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? प्रभु येशू आफैले भन्नुहुन्छ। जीवन भनेको चाहिँ येशू ख्रिस्ट हो। येशूले आफैलाई देखाएर भन्दै हुनुहुन्छ कि यहाँनिर ती सबै संसारको खानेकुरा र सबै थोकमाथि फिक्री नगर, जीवनको निम्ति फिक्री गर, येशूको निम्ति फिक्री गर, येशूलाई पाउनेको निम्ति फिक्री गर। यहाँ यो जीवन भनेको येशूले जीवन भन्नुभएको चाहिँ अनन्त जीवनको मात्रै कुरा गर्नुभएको थिएन।
यो जीवनको मात्रै फिक्री गर्नु भन्नुभएको थिएन, तर येशूले चाहिँ आफैको निम्ति चाहिँ फिक्री गर, मेरो निम्ति चाहिँ तिमीहरूले फिक्री गर, मलाई कसरी पाउन सक्छौ जससँग अनन्त जीवन छ भन्न खोज्नु भएको थियो। यहाँनिर यो वचनमा यसरी भन्नुभएको छ। हालेलुया। हैन, यहाँनिर यहाँ 27 हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? हेर्नुहोस् त, मैले अब के खाउँला के लाउँला, अब धन सम्पत्ति होइन, रुपियाँ पैसा, मेरो आइस आराम र सुख विलासको मैले फिक्री गरेर मेरो के आयु मैले बढाउन सक्छु र? एकै घडी आँखाको एक निमेष जति पनि मेरो आयु म आफैले थप्न सक्दिनँ। के सक्छौ? प्रभु येशूले यसरी सोध्दै हुनुहुन्छ। यो त प्रभु येशूको आफ्नो मुखबाट निस्केको कुरा हो, यो बोल्नु भएको कुरा, भन्नुभएको कुरा हो। तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यो प्रभु येशूले त्यतिखेर चेलाहरूलाई, त्यहाँ उपस्थिति हुनुभएका व्यक्तिहरूलाई मात्रै भन्नुभएको थिएन, आजको दिन तपाईँ र मलाई पनि भन्नुभएको छ। हेर्नुहोस्, हामी काम काम, धन दौलत, रुपियाँ पैसा, आइस आराम, सुख हुने, सुखी हुने भन्ने विषयमा फिक्री गर्दा गर्दै ख्रिस्ट येशूलाई चाहिँ बिर्सी पठाउँछौँ। ख्रिस्ट येशू आफैको चाहिँ ख्रिस्ट येशूकै निम्ति चाहिँ फिक्री गर्न भुलि पठाउँछौँ। प्रभु येशूले भन्दै हुनुहुन्छ, मेरो फिक्री गर, जो चाहिँ जीवन हो। येशूको आफ्नै फिक्री गर्नुपर्छ, उहाँको चाहिँ फिक्री गर्नुपर्छ। हामीले फिक्री गर्ने चाहिँ उहाँलाई हो। हाम्रो धन दौलत भन्दा पनि महान प्रभु येशू ख्रिस्ट हो। हाम्रो सुख विलास भन्दा पनि महान प्रभु येशू ख्रिस्ट हो। हाम्रो काम भन्दा पनि ठुलो चाहिँ महान प्रभु येशू ख्रिस्ट हो। उहाँको निम्ति फिक्री गर। हालेलुया। यहाँ पवित्र वचनमा यसरी लेखेको छ, 28मा हेऱ्यौँ भने, अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? राम्रो लाउने, आज साडी लाएर सेवा जानु पर्यो भनेको साडी नै मिल्दै मिल्दैन, होइन? आज चाहिँ म कोट अनि जिन्स लाउँछु, सेतो सर्ट टी सर्ट लाउँछु अनि जान्छु सेवामा भनेर फिक्री गरेर, होइन, लुगा फाटाको निम्ति अब अर्को हप्ता के लाएर जाउँ त्यतातिर सोचेर होइन। लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? अब अर्को उदाहरण प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, मैदानमा फुल्ने लिली फुलको उदाहरण दिनुभएको छ। ती लिली फुल चाहिँ यहाँ सोलोमन राजा सबै आफ्नो वैभव, आफ्नो धन सम्पत्ति, आफ्नो ऐश आराममा बस्दा यति सुन्दर देखिन्थे, तर त्योभन्दा पनि अझ महान तरिकाले सजाउनु भएको लिली फुल थियो त्यहाँनिर परमेश्वरले। तर त्यो ओइलाइ जाने घाँसलाई पनि परमेश्वरले त्यति सुन्दरतामा सजाउनु भएको छ। सोलोमन राजाको सुन्दरता भन्दा पनि महान तरिकाले सजाउनु भएको छ भने तपाईँ र म त कति मूल्यवान छौँ परमेश्वरको नजरमा, येशूको नजरमा। हालेलुया। यहाँ वचनमा त्यही कुरा भन्न खोजेको, प्रभु येशूको आफ्नै मुखले यो उदाहरण दिनुभएको कुरा हो यो। यहाँ ईश्वर शास्त्रीहरूले भनेको कुरा होइन यो। ठुलो ठुलो बाइबल स्कुलमा पढ्ने पढाउने व्यक्ति टिचरले भनेको होइन यो त। ख्रिस्ट येशू जो चाहिँ जिउँदो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, उहाँको आफ्नै मुखार बिन्दुबाट निस्केको वचन हो यो। अनि उहाँले भन्नुहुन्छ, अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। यो वचन भन्न खोज्नु भएको चाहिँ अघि नै मैले भनिहालेँ। सोलोमन राजा उनी धेरै धनवान थिए, उनी बुद्धिमानी थिए त्यस बेलामा र अहिलेसम्म पनि, अहिलेको घडीसम्म पनि सोलोमन राजा जस्तो बुद्धिमानी र धनवान त्यस नाम चलेको व्यक्ति अर्को कुनै निस्किन सकेको छैन। तर तिनको त्यो आफ्नो सारा धन दौलत र रुपियाँ पैसाको सुन्दरतामा थाहा छ, सोलोमन राजाको सिंहासन चाहिँ हात्तीको हड्डीहरूले, हस्तीहाडले बनिएको सिंहासन थियो उनको।
हात राख्ने एउटा बाजु बनाइएको थियो उनको। एकदम सुन्दर तरिकाले सिंहासन सजाइएको थियो सोलोमन राजाको। तर सोलोमन राजा त्यति सुन्दर हुँदाहुँदै पनि, तर त्योभन्दा सोलोमन राजाभन्दा पनि आज फुल्छ भोलि ओइलाउँछ र सुकिजान्छ, नाश भइजान्छ। त्यो लिली फुललाई परमप्रभु परमेश्वरले सजाउनु भएको कुरा येशू ख्रीष्ट आफैले भन्नुभएको छ है। मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्, तर म तिमीहरूलाई भन्दछु सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अग्निमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हेर्नुहोस् त, लिली फुललाई परमप्रभु परमेश्वरले यसरी पहिराउनुहुन्छ भनेदेखि ए अल्पविश्वासी हो के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? प्रभु येशूले यसरी भन्नुहुन्छ, ए अल्पविश्वासी हो, आफ्नै परिश्रममा, आफ्नै बल बुद्धिमा, आफ्नै सार्वभौमिकतामा विश्वास गर्ने अल्पविश्वासी हो, ममा विश्वास गर, तिमीहरूलाई सबै कुरा म प्रदान गर्छु भन्न खोज्नु भएको हो नि त यो वचनले त। यहाँ तिमीहरू आफ्नै सक्षम, आफ्नै बुद्धि र विवेक र बलले सक्षम हुनु सक्दैनौ। यदि कुनै पनि जवान व्यक्तिहरू केही बन्न सक्छ भने यदि प्रभुमा भरोसा गरेर प्रभुमा भएर मात्रै उसले जीवनमा केही सक्षम गर्नु सक्छ। जवानहरूलाई म यो सल्लाह दिन चाहन्छु, तिमीहरूले बाइबल पढेनौ र प्रभुलाई खोजेनौ भनेदेखि तिमीहरूको जीवनमा चाहे तिमीहरू माथिल्लो स्थानमा तिमीहरू प्रोफेसर हौ, डबल डक्टरेट किन नहौ, तर तिमीहरूको जीवनमा शून्यता आउँछ। तर जब प्रभु येशूलाई लिएर यानि कि वचनसहित तिमीहरू गयो भनेदेखि तिमीहरूको जीवनमा एउटा सुन्दरता त्यहाँनिर झल्किँदछ अनि सधैँ परमेश्वरले बास गरेको तिमीहरू त्यहाँनिर हुँदछ। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, हेर्नुहोस् त, आज फुल्छ ढकमक्क सुन्दरता, आहा भन्छन् मान्छेले, रमाउँछन् त्यो लिली फुललाई देखेर, होइन? त्यो फुल कति सुन्दर हुन्छ नि, सबैले फुल देख्यो भने त्यत्तिकै त्यहीँ राख्न गर्दैनन्, त्यो हेर्छन् हेर्छन् र सबैको जाँदैन, तर थप्पक्कै चुँडिहाल्छन्, आफ्नै बनाइहाल्न खोज्छन्। तर चुड्ने बित्तिकै के हुन्छ, अब त्यसको पावर त्यहाँनिर घटिहाल्छ। अनि अहिले एकछिनमा घामको कारणले गर्दा एकछिनमा हेर्छन्, हेर्दा हेर्दै हेर्दा हेर्दै एकछिन पछाडि त्यो ओइलाउँछ, फुलको पत्ताहरू ओइलाउँछ अनि सुक्न थाल्छ, अनि त्यहाँदेखि जुरुक्कै भएर निचारिन्छ, त्यो एकदम घिनलाग्दो भइहाल्छ फुल। त्यति राम्रो सजाउनुहुन्छ, सजाइएको फुल हुन्छ परमेश्वरले, उसले न परिश्रम गर्छ, बिना परिश्रम ऊ त्यस्तो सजिएको हुन्छ, परमेश्वरले सजाउनु भएको हुन्छ। यहाँ वचनमा यसरी लेखिएको छ, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? हामीले सोचेको र हामीले विचार गरेको भन्दा पनि बढी रूपमा उहाँले सजाउन सक्नुहुन्छ हामीलाई। हालेलुया। हामीलाई त स्वर्गकै सन्तान तुल्याउनु भएको छ, आफ्नै सङ्गी भाइ तुल्याउनु भएको छ। उहाँ चाहिँ ज्येष्ठ दाजु, हिब्रूको पुस्तकहरूमा हेर्दै गयौँ भनेदेखि चाहिँ उहाँ चाहिँ हाम्रो दाजु हुनुभएको छ, ज्येष्ठ दाजु। अनि हामी चाहिँ कान्छा भाइहरू जस्तै भएका छौँ, एउटै दाजुभाइ जस्तै भएका छौँ, किनकि परमेश्वरको येशू ख्रीष्टको रगतले हामी किनिएका छौँ। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर। हेर्नुहोस् त, हामीलाई फिक्री नगर्नु भनेर वचनले यसरी भनेको छ, नगर। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। अब खाने लाउने हरेक कुरा आयसारामको विषयमा फिक्री गर्ने चाहिँ विश्वासीले होइन रहेछ। हामी त यदि प्रभुलाई विश्वास गर्ने व्यक्ति हौँ, यदि हामी चाहिँ प्रभुलाई ग्रहण गरेका हामी चाहिँ विश्वासी हौँ भनेर यदि हामी भन्छौँ भनेदेखि चाहिँ हाम्रो विशेष गरी गर्ने काम चाहिँ फिक्री गर्ने काम होइन रहेछ, टेन्सन फिक्री लिएर हिँड्ने काम होइन रहेछ हामी त। र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। प्रियजन हो, हामीलाई के कुराको खाँचो छ, के कुराको आवश्यक छ, ती सबै जान्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हाम्रो निम्ति जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मृत्यु होइन। उहाँले चाहिँ कसलाई हेर, मलाई हेर भन्नु हुँदैछ यहाँनिर वचनमा। हालेलुया। किनकि के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? भन्नु मतलब चाहिँ जीवन आफै चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ अनि उहाँलाई हेर्नु भन्नुभएको छ। अनि 33 मा हेऱ्यौँ भनेदेखि चाहिँ तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। वचनमा यसरी लेखिएको छ, उहाँको धार्मिकता, उहाँको राज्यको खोजी गर्नुपर्छ। सर्वोच्च परमेश्वरको धार्मिकता के हो? येशू ख्रिस्टको धार्मिकता के हो? उहाँको पवित्रता के हो? उहाँको महानता के हो? उहाँको राज्य के हो? त्यसको खोजी गर्दै गयो भने हाम्रो जीवनमा सबै थोक थपिन्छ। मैले बाइबल ट्रेनिङ गर्दै गर्दा हाम्रो आदरणीय डाक्टर रेभरेन्ड सञ्जीव शर्माले भन्नुहुन्थ्यो, सबैभन्दा पहिला चाहिँ उहाँको राज्य र धार्मिकताको खोजी गर, रुपियाँ पैसा धन दौलत सबै कुराले तपाईँलाई खोज्दै खोज्दै आउँछ भन्नुहुन्थ्यो उहाँले भनेको कुरा। अनि साँच्चै हो जस्तै लाग्छ। यदि हामी परमेश्वरको राज्य र उहाँलाई हामी खोज्दै गयौँ अनि उहाँको अघि हामी साँच्चै उहाँको नजिक नजिक हुन खोज्दै गयौँ भने मेरो आफ्नै जीवनको भोगाइ पनि हो कि जब म प्रभुको आत्मामा भएर हिँड्न थाल्छु, म हिँड्न थाल्छु र डोरिँदै जान्छु, झन् नजिक जान्छु, झन् धेरै मेरो साथमा रुपियाँ पैसाको घटी कमी कहिले पनि हुँदैन, झन् धेरै रुपियाँ पैसाहरू सबै कुरा हुँदै गइराखेको म देख्छु। तर जब पवित्र आत्माबाट अलिकति टाढा हुन्छु कि म अलिकति प्रभुबाट अलिकति टाढा हुन्छु, तब अलिकति स्कार्सिटीहरू आउँदै थालिहाल्छ। फेरि स्कार्सिटीहरू धन दौलतबाट मलाई वञ्चित गर्न थालिहाल्छ। तर फेरि जब प्रभुकोमा जान्छ फेरि धन दौलत माथि आइहाल्छ, त्यो लेभलमा पुगिहाल्छ। यो म आफ्नै जीवनको भोगाइ पनि हो। धेरैचोटि म एउटा उदाहरण तपाईँहरूलाई भन्न चाहन्छु। म चाहिँ कपडा सिलाउने व्यक्ति हो क्याम्पमा। अनि मान्छेहरू कपडा सिलाउने व्यक्ति, मान्छेहरू चाहिँ आएपछि चाहिँ कपडा पनि अर्डर लिन्थे ओर्थे, अनि राखेर मुढामा राखोहरू कपडा पनि गरिरहेको छु, तर सुसमाचार सुनाउन थाल्थेँ कि। अनि मान्छेले के पछि पछि त मान्छेहरू मैले सुसमाचार सुनाउँदाखेरि मान्छेहरू त्यो वाक्क भएर चाहिँ त्यसले लुगा त राम्रै सिलाउँछ नि, के गर्नु, त्यसले बोलेरै त्यो सुनाएरै वाक्कै हुन्छ भन्छन् अरे, भन्न थालेछन् मान्छेले, कुरा काट्न थालेछन् होइन। तर पनि मान्छेहरू लुगा सिलाउनै नआउँदाखेरि पनि भोकै पेट बस्नु परेन। तर रुपियाँ पैसाले अवश्य पुरै पुगिरहेको थियो त्यतिखेर। त्यस्तो हुन्थ्यो। त्यतिखेरको अनुभव हो मेरो, यो एउटा गवाई जस्तै पनि हो। हेर्नुहोस् त, अनि सबै कुरा तिमीहरू यहाँनिर के हुन्, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। लुगाफाटा थपिन्छ, धन दौलत थपिन्छ, सुख विलास थपिन्छ। त्यो सोलोमन त्यति साह्रो उयो थियो, लिली फुलको भन्दा पनि असल सुन्दर जीवन हाम्रो त्यहाँ भएर जाँदछ। हालेलुया। अनि यहाँनिर 34 मा यसरी हेऱ्यौँ भनेदेखि चाहिँ यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हेर्नुहोस् त, भोलिको निम्ति चाहिँ म यस्तो बन्नेछु, उस्तो हुनेछु, यस्तो गर्नेछु, यति कमाउनेछु भनेर भोलिको दिनको निम्ति चाहिँ फिक्री नगर है। भोलिको निम्ति फिक्री नगर, भोलिको दिनको निम्ति टेन्सन नगर। प्रभु येशूले भन्नुभएको, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। अब भोलि के कुराको आवश्यक पर्छ, के गर्छ, भोलिकै दिनले गर्छ। आज भोलिको दिनको निम्ति आजको फिक्री कहिले नगर्नु। यो वचनमा यसरी लेखेको छ, आजको दुःख आजको निम्ति पर्याप्त छ। आज जति पनि दुःख भोग्नुपर्ने आजको निम्ति पर्याप्त छ। हालेलुया। हेर्नुहोस् त, त्यसो भनेपछि आजको दिन मैले तपाईँहरूलाई भन्दै गरेको चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ? आनन्द मनाउनु पर्ने रहेछ जीवनमा। हामी खुसी हुनुपर्ने रहेछ हाम्रो जीवनमा। दुःख, पीडा, कष्ट, टेन्सनले होइन, त्यो लिने होइन हामीले। हालेलुया। फिलिपीको पुस्तक 4:4 के भनेको छ तपाईँहरूलाई थाहा छ? फिलिपीको पुस्तक 4:4 वचन कसैलाई थाहा छैन होला? थाहा नहुनेहरूले हात उठाउनुहोस् त। फिलिपी 4:4 भनेपछि सबैलाई थाहा छ। हालेलुया। लु थाहा हुनेहरूले उठाउनुहोस् त, फिलिपी 4:4 के लेखेको छ वचन? मैले भनेको बुझ्नु भयो कि बुझ्यो? बुझ्यो कि बुझ्यो भन्ने होला त। हालेलुया। यहाँ वचनमा के लेखेको छ भने नि पढिदिनुहोस् त कसैले, फिलिपी 4:4
कुनै कुरामा चिन्तित नहौ,
कुनै कुरामा चिन्तित नहौ।
तर हरेक कुरामा प्रार्थना गर।
फिलिपी 4:4 हो।
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्।
फिलिपी 4:4। प्रभुमा सधैँ आनन्द गर। के गर अरे? आनन्द गर। फिलिपी 4:4 है, मलाई भाइले कन्फ्युज, माफ गर्नु अरे, मैले खोजेको वचन त यो त होइन त, तर यो वचन पनि सान्दर्भिकै छ। हालेलुया। यो वचन पनि सान्दर्भिकै छ होइन। यहाँ चाहिँ के भनेछ प्रभुको वचनमा चाहिँ, फिलिपीलाई लेखेको यो पावलको पत्रमा चाहिँ के पावलले के भन्छन् भनेदेखि चाहिँ नि, प्रभु येशूमा भएर नि के गर, सधैँ आनन्द गर। अनि फेरि पनि म भन्छु आनन्द गर। अरे एकचोटि मात्रै भन्नु नि उनले त, फेरि आनन्द गर अनि फेरि पनि भन्छु आनन्द गर। एकचोटि होइन, दुई दुईचोटि आनन्द गर अनि फेरि पनि आनन्द गर। एक दिन म एउटा टेस्टिमनी सुनाउँछु। आदरणीय मैले अघि पनि भने सञ्जीव शर्मा, उहाँको घरमा एकदम अब प्रभुको जनसेवाकाई गर्ने व्यक्ति खानेकुरा थिएन रहेछ, थिएन उहाँले भन्नुभएको, मैले कति बिर्से पनि होला, माफ गर्नु होला। अनि खानेकुरा नहुँदाखेरि चाहिँ श्रीमान श्रीमती मात्रै छन्। अनि त्यो विवाहको औँठी पनि उहाँहरूले बेच्नुभयो भन्ने कुरा सुने मैले त्यतिखेर होइन। करारको औँठी पनि उहाँहरूले बेचेर खाइसक्नु भयो, अब छैन खानेकुरा, अब के गर्नु त, अब भरे अहिले खायो भरे खाने छैन, अब के गर्नु त, कतिचोटि छिमेकीहरूकोमा माग्न जानु होइन। तर उहाँहरूभित्र निर्णयमा बसेर निर्णय गर्नुभएको छ, हामी प्रभुको छोराछोरी हो, हामी मागेर खाने हो र उहाँले हामीलाई जुटाउनुपर्छ भनेर नि जब श्रीमान श्रीमती कोठामा बसेर चाहिँ प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो सामर्थ्य भनेर दुईजना श्रीमान श्रीमती रमाउँदै नाच्दै गीत गाउँदै गर्नु, त्यो निकै लगभग निकै उहाँहरूले त्यो गीत गाएर सक्न पाएको छैन, दैलोमा त ठक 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 आयो अरे नि होइन। अनि ठक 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 आयो अरे, अब ला अब पाहुना आयो होला, उहाँहरूलाई शङ्का भयो घरमा केही छैन खानेकुरा, अनि जान्छन् होला भनेर जाँदैन उनीहरू, फेरि एकछिन भयो भने ठक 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 गर्छन्। अनि त्यहाँदेखि अनि लु आमेन गरेर अनि खोल्नु भएको अरे, त्यहाँ त चामलको बोरा तेलहरू सबै छ अरे। आज खोइ मलाई तपाईँहरूको घरमा यो ल्याइदिनु मन परेको थियो अनि मैले ल्याइदिएको भन्नु छ। हालेलुया। आनन्द गर्नुपर्छ, रमाउनुपर्छ, प्रभुको प्रशंसा आइराखेको कुरा। यो त उहाँको जिउँदो गवाई हो। यो हामी प्रभुका छोराछोरी माग्नु जाँदैनौँ, अर्काको दैलोमा ठकठक पार्नु जाँदैनौँ भाँडा बोकेर, तर हामी प्रभुको छोराछोरी हो। हामी प्रभुमा भएर प्रभुले हामीलाई खुवाउनु पर्छै पर्छ भनेर उनीहरू भित्र गएर आराधना गर्न थाले, रमाउन थाले, गीत गाएर नाच्न थाले। तब दैलोमा चामल अनि तेल अनि खानेकुराहरू प्रबन्ध परमेश्वरले गराइदिनु भयो। हेर्नुहोस् त प्रियजन, उहाँले हाम्रो हरेक आवश्यकतालाई देख्नुहुन्छ। अहिले उहाँको थाहा छ, उहाँको कुनै काम छैन, केवल प्रभुको निम्ति सेवाकाई गर्ने। उहाँको एउटा स्कुल छ, अर्फेनहरूलाई स्कुल पढाउनुहुन्छ, उहाँको एउटा स्कुल छ अहिले सेवाकाईको। स्कुलको निम्ति आफ्नो नाममा भएको जमिन पनि उहाँले स्कुलको निम्ति त्यत्तिकै दिइहाल्नुभयो। उहाँ घरबार सबै बेचेर स्कुलको निम्ति दिनुभएको। उहाँ आफू जस्तो धेरै उच्च शिक्षा प्राप्त गर्न नसकुन् नानीहरूले समयमा राम्रो असल शिक्षा पाउन् भनेर उहाँले नानीहरूलाई स्कुल खोलिदिनु भएको छ। उच्च मूल्यमा होइन, सस्तो मूल्यमा उहाँले इन्डिया जस्तो ठाउँमा उहाँले त्यो हात्तीकिसा जस्तो ठाउँमा उहाँले त्यसरी सेवाकाई अर्फेनहरूको माझमा गर्नुभएको छ। उहाँको केही पनि छैन, तर उहाँले जब आफ्नो घर अनि स्कुलको निम्ति जग्गा सबै प्रदान गर्नुभयो, उहाँसँग एउटै केही पनि छैन भन्ने भयो। तब सबै विश्वासीहरूले उहाँलाई फेरि ब्लेस गरे, कसैले कति हजार, कसैले कति हजार, अमेरिकाबाट अस्ट्रेलियाबाट उहाँलाई चिन्ने जान्ने सबैले गरे। फेरि उहाँ जिउको त्यो हुनुहुन्छ, फेरि उहाँलाई कसैले गरिब, परमेश्वरले उहाँलाई गरिबै बनाउनु भएको छैन। फेरि उहाँ चाहिँ रित्तिन चाहनुहुन्छ, तर उहाँ चाहिँ माथि उचालिनुहुन्छ, परमेश्वरले माथि उचाल्नुहुन्छ उहाँलाई। आनन्दले चाहिँ प्रियजन तपाईँ र मलाई अघि नै मैले सोधेको छु, आनन्दले हामीलाई के गर्छ तपाईँहरूलाई थाहा छ? थाहा छैन होला। आनन्द हुनुको मतलब चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यसैको फिलिपी 3:1 हामी पढौँ त, यहाँ के लेखेको छ? फिलिपीको पुस्तक 3 अध्यायको 1 पदमा यसरी लेखिएको छ, पढिदिनुहोस् त कसैले।
अन्त्यमा भाइ हो,
अन्त्यमा भाइ हो, अन्तिमचोटि भाइ हो।
प्रभुमा आनन्दित हौ।
अब फेरि भन्दैछन् उनले, प्रभुमा चाहिँ के हो? आनन्दित हो। अनि
तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन।
एकछिन राख्नुहोस् ल। अब प्रभुमा आनन्दित हो भनेर लेख्न उनलाई प्याटै झर्को लाग्दैन अरे। उनले अघि पनि भन्यो, अघि पनि हामीले 4:4 पनि पढ्यौँ, प्रभुमा आनन्द गर, र म फेरि पनि भन्छु आनन्द गर, आनन्द गर, आनन्द गर। सबैजना भन्नुहोस् त, आनन्द गर, आनन्द गर भन्नुहोस् न हौ। सबै समयमा आनन्द गर।
सबै समयमा आनन्द गर।
पावललाई त्यो कुरा भन्न नि झर्को लाग्दैन अरे। लेख्न उनलाई लेखेर मानिसहरूकोमा पठाउनु झर्कै लाग्दैन अरे। किन झर्को लाग्दैन? अब त्यो कारण आउँदैछ, पढिदिनुहोस् त त्यहाँदेखि उसो।
तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, त्यो तिमीहरूको सुरक्षाको निम्ति हो।
झर्को लाग्दैन। अब हेर्नुहोस् त, आनन्द चाहिँ के को निम्ति अरे? हाम्रो निम्ति सुरक्षाको निम्ति। ए, हामी चाहिँ शैतानको आक्रमण पर्छौँ, शैतानले हामीलाई लडाउँछ होला, गिराउँछ होला भन्दै हामी चाहिँ डरसहित हिँडिरहेको रहेछौँ, तर मूल कुरो चाहिँ हामीले छोडी पठाएको रहेछौँ, आनन्द गर्ने कुरै। यदि हामी प्रभुमा भएर आनन्द गरिरहेका छौँ भने हाम्रो सुरक्षा चाहिँ त्यही आनन्द रहेछ नि त। हालेलुया। आनन्दले चाहिँ हामीलाई चाहिँ सुरक्षित तुल्याउनु हुँदो रहेछ नि त, तुल्याउँदो रहेछ नि त। रमाहटले चाहिँ, खुसीले चाहिँ। हालेलुया, हालेलुया। होइन, रमाउने कि नरमाउने हो आजको दिन? हालेलुया, हालेलुया। रमाएको जस्तो लागेन स्वर सुन्दा त। हालेलुया। रमाउनु पर्छ, आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ। यो खुसी र आनन्दले चाहिँ तपाईँ र मेरो सुरक्षा छ त्यहाँ। त्यहाँ हामीलाई बचाउने थोक रहेको छ। हालेलुया।
हालेलुया।
यो वचनमा प्रष्टै लेखिएको छ, अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। वचनमा यसरी लेखिएको छ। हेर्नुहोस् त, यो चाहिँ आनन्द, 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 फिक्री नगर्ने कुरा, टेन्सन नगर्ने कुरा। यो आनन्दले चाहिँ हामीलाई, हाम्रो जीवनलाई सुरक्षा पार्दछ। हामी यही घडी प्रभुको शरीर र रगतमा भाग पनि लिनेछौँ यो घडी। हालेलुया। प्रभु येशू ख्रीष्ट, तपाईँको सुन्दर चरणमा छौँ, तपाईँको उपस्थितिमा छौँ यो घडी। आज तपाईँको शरीर र तपाईँको रगतमा हामी भाग लिँदैछौँ, जसको कारणले गर्दा हामी अनन्ततामा प्रवेश गरेका छौँ, जसको कारणले गर्दा हामी सधैँ नै तपाईँका निसन्तान बनेका छौँ, तपाईँ जस्तै बनेका छौँ। प्रभुजी धन्यवाद होस् यो शरीर र रगतको निम्ति धन्यवाद चढाउँदछु। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यो घडी अनि यो समय ख्रीष्ट येशूको उपस्थितिमा छौँ। म वचनहरू धेरै बोल्दिनँ अनि मैले सधैँ तपाईँहरूको सामु प्रभुको वचन प्रस्तुत गरेको छु। अनि हामी छिटो छिटो गरेर गर्नेछौँ।
प्रभुको वचनमा यसरी लेखिएको छ, प्रभुले रोटी लिनुभयो आफ्नो हातमा र पितालाई धन्यवाद दिनुभयो र भाँच्नुभयो अनि चेलाहरूको माझमा दिनुभयो। अनि त्यसै गरिसकेपछि कचौरामा दाखरस लिनुभयो र यो मेरो शरीरमा भएको रगतको प्रतीक हो भन्नुभयो, करारको रगत हो भन्नुभयो अनि चेलाहरूलाई पिउनलाई दिनुभयो। त्यसै गरी म आजको दिन यहाँनिर हामीले प्रभुको शरीरलाई रेडी गरेर ल्याएका छौँ अनि प्रभुको शरीर हुन्छ, जसरी प्रभुले रोटी हातमा लिनुभयो र पितालाई धन्यवाद दिनुभयो, त्यसरी नै हामी पनि यो रोटी लिएर प्रभु येशूलाई धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु येशू ख्रीष्ट तपाईँलाई धन्यवाद होस्, जसले यो आज्ञा स्वरूप दिनुभयो तपाईँको शरीर खानलाई। यो शरीर तपाईँको शरीर यो कष्टसित परिचित हो अनि चिरा चिरा छिया छिया भएको शरीर हो। हामी यो शरीर खान्छौँ अनि तपाईँको महिमामा प्रवेश गर्छौँ। प्रभुजी तपाईँलाई धन्यवाद होस् यो शरीरको निम्ति, येशूको नाउँमा आमेन। र उहाँले शरीरलाई यसरी भाँच्नुभयो। हाम्रो मामा र आएर यसलाई हामी टुक्रा टुक्रा पार्नेछौँ। म तपाईँहरूको सामु धेरै समय लिन चाहदिनँ, छिटो छिटो गर्न चाहेको हो। भाइहरूले गीत गाउँदै गर्दा हुन्छ। त्यसै गरी उहाँले रगतलाई पनि प्रभुसँग, प्रभु पितालाई धन्यवाद दिनुभयो। उहाँको शरीरमा भएको रगत चाहिँ हो अनि यो करारको रगत हो। अनि यो रगत चाहिँ निर्दोष रगत हो, दोष नभएको रगत, पाप नभएको रगत, छल नभएको रगत। प्रभु येशू तपाईँलाई धन्यवाद होस् यो रगतको निम्ति। आजको दिन तपाईँको शरीर र रगत हामी खान्छौँ अनि पिउँछौँ। तपाईँको अनन्ततामा हामी प्रवेश गर्छौँ, महिमामा प्रवेश गर्छौँ। धन्यवाद होस् प्रभु, तपाईँको दोस्रो आगमनमा हामी उठाइनेछौँ। तपाईँलाई धन्यवाद होस् येशू राजा, यो प्रतिज्ञा स्वरूप तपाईँले दिनुभएको छ। तपाईँको मृत्युको घोषणा गर्छौँ, तपाईँको मृत्युबाट बौरी उठाएको घोषणा गर्छौँ, स्मरण गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद होस् येशूको नाउँमा आमेन। तपाईँहरू एक एक गरेर आउन सक्नुहुन्छ, आएर लिएर जानुहोस्। यो प्रभुको शरीर र रगत तपाईँको निम्ति छ। हाम्रा दोषी रगत पखाल्नलाई तपाईँको निर्दोष रगत बग्यो। हाम्रा पाप र अधर्मको निम्ति तपाईँले मृत्यु सहनुभयो। मृत्यु सानोतिनोको थिएन, त्यो भयानक थियो, साँच्चै नै त्यो दर्दनाक थियो। प्रभुजी तपाईँलाई धन्यवाद होस्, त्यही मृत्युको सम्झना गर्छौँ। हाम्रा निम्ति मर्नुभएको हो, हाम्रो निम्ति कोर्राको चोट सहनुभएको हो। प्रभुजी धन्यवाद चढाउँदछु। येशू ख्रीष्ट तपाईँलाई महिमा दिँदछु येशूको नाउँमा आमेन। हुन्छ, यो समय फेरि पनि प्रभुको छोरीलाई म दिन चाहन्छु जसले सञ्चालन गर्नुहुन्छ। जय मसीह सबैजनामा।